वरिष्ठ अधिवक्ता बोर्डबहादुर कार्की हामीसँग हुनुहुन्छ। बोर्ड सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कोरोनाको त्रासले विश्व नै आक्रान्त भइरहेछ र नेपालमा पनि लगभग सेमी लकडाउन जस्तो अवस्थामा हामी छौँ। यहाँ चाहिँ के के गरी बसिरहनु भएको छ? फेरि अफिसमा भेट भयो आज, धेरै मान्छेहरू क्वारेन्टाइनमा बसिसके, सेल्फ क्वारेन्टाइनमा।
यो अफिसमा नि अब क्वारेन्टाइनमै बसे जस्तै हो होइन।
क्वारेन्टाइन जस्तै नै हो,
अब
अदालत बन्द भइहाल्यो होइन।
अदालतहरू सबै के बन्द भइरहेको छ र खास गरेर के भने अफिसमा चाहिँ म के आएको चाहिँ अब घटनाक्रमहरू कसरी के भनेदेखि अगाडि बढिरहेका छन्, यो के भने कोरोनाको के भने महामारी छ, यसलाई के भने नियन्त्रण गर्नको लागि सरकारले कतिसम्म प्रभावकारी उपायहरू अपनाइरहेको छ अथवा के भने आफ्नो व्यक्तिगत तर्फबाट पनि यो प्रकोपलाई नियन्त्रण गर्नको लागि अथवा यो के भने महाप्रकोपबाट के भने सङ्कटमा परेका जनताहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यको साथ एउटा म कार्यालयमा आएको हुँ।
लगभग यो कार्यालय पनि त सेल्फ क्वारेन्टाइन जस्तै हो नि, खासै त्यस्तो धेरै भेटभाटहरू नगर्ने र आफै मात्र बस्नुको लागि त होइन सर।
जस्तै हो हो ठिक ठिक ठिक
यो स्वास्थ्यको कुरा अर्कोतिर छ, यसले बहुआयामिक रूपमा पारेका प्रभावहरू अर्कोतिर छ र हुन त अहिलेसम्म नेपालमा त्यस्तो कोही कोरोनाका बिरामीहरू देखिएका छैनन्, सङ्क्रमण देखिएको छैन, एकजनालाई देखिएको भने त्यो पनि निको भइसकेको छ।
हो।
अब कतिपय वरिष्ठ चिकित्सकहरूले नै आरोप लगाइरहनु भएको छ पर्याप्त मात्रामा परीक्षण नै भइरहेको छैन अनि कोरोना देखिएन भनेर सरकार दङ्ग परिरहेछ भन्ने कुरा पनि आइरहेछ। त्यो बिचमा प्रधानमन्त्रीले अस्ति सम्बोधन गर्नुभयो राष्ट्रका नाममा, त्यसलाई चाहिँ अलिकति गहिरो गरी पक्कै यहाँले अध्ययन गर्नुभएको छ। प्रधानमन्त्रीको सम्बोधनले यथेष्ट हाम्रा मागहरूलाई या अहिलेका सवाललाई सम्बोधन गर्न सक्यो?
प्रधानमन्त्री ओलीको जुन के भनेदेखि जुन सम्बोधन हो, त्यो सम्बोधनमा चाहिँ जुन के भने आम जनतामा यो कोरोनाको के भनेदेखि भाइरसको महाप्रकोप हो, त्यो प्रकोपले जुन भय र त्रास जुन सिर्जना गर्न के कोसिस गरेको थियो, त्यसमा के भने जनतालाई आश्वस्त गराउने के भनेदेखि कोसिस के भने गरेको के भने देखिन्छ। तर किन हो अहिले पनि के भने जनताहरू भने सरकारको के यो जुन अहिलेको जुन प्रधानमन्त्रीको आह्वानपछि पनि त्यति विश्वस्त हुन के अरे सकिरहेको स्थिति के भनेदेखि छैन। र अब जनताको अहिले गुनासो चाहिँ के छ भने सरकारले हल्ला चाहिँ बढी के गरेको छ, तर हल्ला अनुसारको काम भने भएको छैन। र अहिले पनि के भनेदेखि नेपाल चाहिँ जुन यो महाप्रकोपको के भनेदेखि एकदम घेराबन्दीमा के भने परेको छ, अथवा महाप्रकोप के भने घेराबन्दीमा परे फैलिएको सकेको अवस्थामा के भने छैन। तर यो महाप्रकोपको रूपमा के भनेदेखि यदि फैलो भने अहिले सरकारले जुन तयारी गरेको छ त्यो तयारीले के भनेदेखि पुग्दै पुग्दैन, त्यो भयावह स्थिति हुन्छ भन्ने किसिमको जनताको मनमा के भने अहिले पनि त्रास छ। अहिले पनि तपाईँ देखिराख्नु छ, खास गरेर के भने अहिले त नेपालमा रोजगारीको लागि जाने, विभिन्न कामको लागि जाने जो नेपालीहरू हुन्, अहिले भारतमा के भनेदेखि यसको प्रकोप चाहिँ बेसरी बढ्दै गएपछि उनीहरू अहिले नेपाल के भने आइरहेको स्थिति छ। र खास गरेर पश्चिमी नाका, रुपैडिया नाका भयो, त्यसपछि के भने वीरगञ्ज नाका भयो, त्यसपछि अर्को पूर्वी क्षेत्रका जुन नाकाहरू भयो त्योबाट नेपालीहरू पनि आइरहेका छन्। अब उनीहरूको के भने चेक गराउने, चेक गर्ने त्यहाँ बसेका जो सुरक्षाकर्मीहरू हुन् तीसँग पनि के भने पर्याप्त साधनहरूको के भनेदेखि अभाव छ अहिले। भएको हुनाले उनीहरू अहिले चाहिँ करिब करिब के भनेदेखि उनीहरू नेपालभित्र अहिले प्रवेश गरिरहेका छन्, त्यसको नियन्त्रण के भने हुन सक्छ। यदि उनीहरूलाई कोरोना भाइरसको के भनेदेखि लागिसकेको हो भने त्यो के भने नेपालमा फैलिने के निश्चित छ।
ठ्याक्कै मैले त्यहीँनिर जोड्दै थिएँ, सरकारले कोरोना भाइरस रोकथाम गर्नको लागि निर्णय गर्यो, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय उडानहरू सम्पूर्ण बन्द गर्नेदेखि लिएर सार्वजनिक यातायातका साधनहरू पनि लामो दूरीका भनेको छ। फेरि हिजो चाहिँ यातायात व्यवस्था विभागले लामो छोटो सबै दूरीका यातायात उपत्यका भित्री र बाहिर नै सबैलाई बन्द गर्ने भन्यो, त्यसलाई सकारात्मक रूपमा लियौँ। तर भारतसँगको नाका त बन्द भएन, आज पनि हामीले देखिरहेको छौँ भेडा बाख्रा सरी मान्छेहरू आइरहेछन् गइरहेछन्, अब त्यसको कुनै भरपर्दो सुरक्षा चेक जाँच पनि छैन।
बस बस
रोकथाम गर्ने भनेर सरकारले कदम चाल्दाखेरि झनै धेरै रोग फैलिने खतरा चाहिँ बढ्यो भनेर मान्छेहरूले आशंका र चिन्ता व्यक्त गरिरहेछन्। यसलाई कसरी हेरिरहनु भएको छ?
एकदम तपाईँले सही कुरा गर्नुभयो। अहिले के हो भने अहिले यो देशभित्रको आन्तरिकको त्यति ठुलो के भने समस्या होइन, किनभने देशभित्रै कोरोना भाइरसको प्रकोप भएको भन्ने कुरा देखा परेको छैन। मूलत यहाँ बढी समस्या सतर्क हुनुपर्ने कुरा के हो भने बाह्य देशहरूबाट जो नेपालमा प्रवेश गरेर आउँछन् उनीहरूबाट के भनेदेखि प्रकोप फैलिने सबभन्दा ठुलो डर हो। त्यसमा पनि जुन हवाईजहाजबाट आउने के भनेदेखि सीमित के भनेदेखि यात्रुहरू हुन्छन्, उनीहरूलाई आउन नदेसी रोकिदिँदाखेरि नै भयो, अहिले गभर्मेन्टले रोकेको छ, त्यो ठिकै छ। तर के भने भारतसँग जोडिएको जो खुला सिमाना छ, त्यो खुला सिमानामा अहिले जसरी के भनेदेखि कडा नियन्त्रण गरिनु पर्थ्यो, कडा निगरानी गर्नु पर्थ्यो, त्यो के हुन सकेको छैन। अहिले यो के भने भारतमा चाहिँ यसले प्रकोपले व्यापक रूप लियो भनेपछि नेपालीहरू अहिले के भनेदेखि भारतबाट
नेपालीहरू मात्र होइन, भारतीयहरू पनि नेपाल प्रवेश गरेको भन्ने कुराहरू आइरहेछ।
हो आएको छ। एउटा नेपाली
अब त्यसमा एउटा कुरा नि, एउटा तर्क ठिक छ, नाकाबन्द गर्नु पर्थ्यो सरकारले, त्यो गरेन। तर हाम्रा नेपाली दाजुभाइहरू जो अहिले रोजगारीका सिलसिलामा भारत जानुभएको छ, काठमाडौँको मान्छे चाहिँ डडेलधुरा जान पाउँछ या अर्को समथिङ कुनै देश जिल्लामा जान पाउँछ भने त्यही सीमा पारी गएको भारतमा बसेको नेपालीले पनि त आफ्नो देशमा आफ्नो मातृभूमिमा आउने अधिकार हो नि।
होइन, उसलाई आउन नपाउने त प्रश्नै भएन, आउन दिनुपर्छ। जस्तो के भने, जस्तो भन्नुहोस् के भनेदेखि भारतमा मात्र होइन, अन्य देशमा गएका नागरिकहरू पनि आफ्नो देशभित्र फर्किन चाहन्छ, दिनुपर्छ। तर उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो। जस्तो के भने अहिले त के गरिरहेको छ भने जहाजबाट अस्ति के भनेदेखि विदेशबाट के आउने के भनेदेखि यात्रुहरू जो के भने जहाज फर्काऊ भन्दाखेरि फर्काउन मानेनन् यात्रुहरूले, नेपाली यात्रुहरूले पनि त्यहाँ विद्रोह गरे, जसले गर्दाखेरि अहिले के भने क्वारेन्टाइनमा उनीहरूलाई राखेको स्थिति छ। त्यस्तै गरेर भारतबाट आउनेहरूको लागि पनि आउन दिने, तर उनीहरूको जाँच चाहिँ त्यही अनुसारको जाँच गर्ने, केही समयसम्म उनीहरूलाई के भने आइसोलेसनमा राख्ने, यो व्यवस्था गरेर गरेको भए के हुन्थ्यो, उनीहरूले सुरक्षित हुन्थ्यो। अब अहिले त के भएको छ भने ज्वरो आएको छ छैन भने त्यो एउटा ज्वरो टेम्परेचर नाप्ने त्यसले एउटा हेरेको छ, त्यसको आधारमा के भने मात्रै के भनेदेखि
त्यो पनि छैन, त्यो पनि छैन। हामीले भिडियो फुटेजहरू आइरहेको देखिरहेछौँ, मान्छे एकदमै लाइनबद्ध रूपमा यहाँ आइरहेछ, सामान्य स्वास्थ्य चेक जाँच पनि छैन एउटा त्यो पार्ट।
छैन छैन, त्यसरी उनीहरू
अब त्यसले गर्दा त झनै धेरै सङ्क्रमण यतातिर आउन सक्ने, पुरै नेपाललाई धेरै ठुलो खतरा हुनसक्छ होइन।
त्यो त एकदम खतरा बढेर गएको छ।
अहिलेसम्म छैन, एकदमै कामना गरौँ भोलिका दिनमा पनि त्यस्तो केही नहोस्। नेपाल अहिलेसम्म सुरक्षित, एकजनालाई लागेको त्यो पनि निको भएको रेकर्ड, हामी ग्रिन जोनमा छौँ। यसले एउटा हाम्रो नमुना प्रस्तुत गर्ने, भोलि नेपाल चाहिँ यत्रो विश्व महामारी फैलिँदाखेरि पनि नेपालमा नलागेको हाम्रो त्यो कायम गर्न सकौँ। तर अवस्था त्यतातिर हामी गइरहेको छैनौँ। यस्तो त एउटा भयावह तस्बिरलाई देखाइरहेको छ नि।
एकदम
तपाईँ नयाँ बस पार्कको तस्बिर हेर्नुहोस्, मान्छेहरू भिडभाडमा नबस्नु भनेको भिडभाड नबनाइकन सुख छैन।
छैन, बस बस।
एकदम धेरै धेरै मान्छेहरू वस्तु कोचे जसरी अहिले गइरहेछन्, भिडभाडको अवस्था रहेको छ। यसले त अब मान्छेले कतिपयले चिन्ता व्यक्त गरिरहेछन् कि अब गाउँ गाउँ समेत पनि यो भाइरस पुग्न सक्ने एउटा सम्भावित खतरा त त्यो देखियो नि त।
अब यहाँ त
यसले त भद्रगोल अवस्थातिर त्यो तस्बिरलाई त हामीले नजिकबाट देखिरहेछौँ।
होइन, सबभन्दा कुरा के हो भने गल्ती गभर्मेन्टबाट के तयारी भएन भने पहिलो कुरो जति बेला के भनेदेखि चिनमा यसको प्रकोप बेसरी बढेर गएको थियो त्यति बेला त्यसको कुनै के भनेदेखि आकलन नै गभर्मेन्टले गर्न सकेको के भन्दै थियो भने पर्यटन वर्ष मनाउने भनेर प्रचार गरिरहेको थियो,
त्यो त चिनिया सञ्चार माध्यममा विज्ञापन बजाउने तयारी हाम्रो पर्यटन मन्त्रीज्यूले गरिरहनु भएको थियो, यो त साँचो कुरा हो।
बजाउन के गरिरहेको थियो। अनि हो त्यस कारण के हो भने सरकार के अरे त्यो विषयमा संवेदनशील नभएको, त्यसको गाम्भीर्यता के भने नबुझेको भनेर त्यसबाट के देखिन्थ्यो।
या हेलचेक्राइ गरेको भन्न
त्यसको गाम्भीर्यता नबुझेको हेलचेक्राइ गरेकै भन्नुहोस् न, केही हुँदैन भन्ने किसिमको।
आवश्यकता पर्यो भन्ने शब्दले नै हेलचेक्राइ छ नि त।
अनि पछि के गर्यो भने जब के भनेदेखि अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब पर्न थाल्यो, नेपाली जनताहरूले पनि यसको के अरे गभर्मेन्टले कुनै तयारी गरेन भनेर दबाब पर्न थाल्यो, त्यसपछि हतार हतार के हो भने अर्को पड्को तेलको धुप भने जस्तो आगलागी भइसकेपछि कुवा खन्ने जस्तो गरेर फेरि यसरी प्रचार गर्यो कि नेपालमा कोरोना भाइरसको प्रकोप त यति बढिसक्यो, जम्मै खाइसक्यो भन्ने हिसाबले फेरि ल्यायो। अनि त्यसले के गर्यो, आम जनतामा के भनेदेखि भएर त्रास सिर्जना गरिसकेपछि काठमाडौँमा राजधानीमा के भनेदेखि बाहिर जिल्लाबाट आएर बस्ने मान्छेहरू पनि आफ्नो जिल्लातिर फर्किन थाले, इन्डियामा भारतमा भएका पनि नेपालीहरू फर्केर नेपालतिर आउन थाले। यसले गर्दाखेरि के हो भने यो समयमै गरेर क्रमशः व्यवस्थित गरेको भए यो समस्या आउँदै थिएन। तर सरकारले 81
जब पर्यो राति तब बुढी ताती भने जस्तो भयो।
ताती भने जस्तो गर्दाखेरि के हो भने यसले अरू के नै जटिलताहरू के नै लिएर के नै आएको के नै छ। अब अहिले चाहिँ हेर्दाखेरि जुन अहिले देखा परिरहेछ, तपाईँले अघि भनिहाल्नुभयो, अब यो त्यस्तो के नहोस् उ गर्नुपर्छ के भनेदेखि हामीले कामना गर्नुपर्छ। तर अहिले जुन तरिकाले बाहिर विदेशमा गएका नेपालीहरू स्वदेश फर्केर आइरहेका छन्, यदि उनीहरूसँग कोरोना भाइरसको के लागेको रहेछ भने चाहिँ त्यो चाहिँ नेपालको लागि भयावह स्थिति हुन्छ। त्यो के भने हामी नेपालले सम्हाल्न सक्ने अवस्था छैन। त्यसले धेरै ठुलो जनधनको के भनेदेखि क्षति पुर्याउँछ
सायद हाम्रो कन्ट्रोलभन्दा अवस्था बाहिर जान सक्छ।
सक्छ एकदम।
अनि यो त विश्वलाई चुनौती भयो। अमेरिका, युरोप जस्ता एकदमै स्वास्थ्य हेल्थ कन्सियसमा र स्वास्थ्य सुविधामा पनि उच्च ए ग्रेडमा रहेकाहरूको आज यति ठुलो हाताहातीको अवस्था रहेको छ भने हाम्रो जस्तो देशमा आयो भने सायद नियन्त्रणभन्दा बाहिर अवस्था जान सक्छ।
धेरै के समस्याहरू तयारी गर्छ।
त्यसको लागि त हामीले पूर्व तयारी गर्नु पर्यो, सचेतना गर्नु पर्यो, त्यसमा हामी चुकिसकेका छौँ।
अब यसको चाहिँ उपाय एकदम अब हामीले एउटा चाहिँ अझै पनि के भनेदेखि समय के भनेदेखि जे भयो त भइगयो, अझै पनि हामी के भने पहिलो कुरो त आम जनतै बढी के भने सचेत हुनु पर्यो। अनि त्यसरी के भने विदेशबाट देशभित्र प्रवेश गरेर आउनेहरूलाई पनि एउटा सचेतता के गर्नु पर्यो भने केही समय पूर्णत चेक गरेर मात्रै के हो भनेदेखि अन्य गाउँहरूमा अथवा के भनेदेखि अरूको के भने सम्पर्कमा जानको लागि उनीहरूलाई के भने सचेत र सावधानी गर्नुपर्ने के भनेदेखि अवस्था छ।
जस्तो नाकाबन्दीको विषयमा सरकारले अहिले चाहिँ नाकाबन्दी तत्काल नाकाबन्द गर्नुपर्छ भन्ने आवाज उठिरहेछ, यहाँको पनि भर्सन त्यही हो।
होइन, अहिले चाहिँ कस्तो भने जस्तो एउटा त नाकाबन्दी गर्ने भनेको कुरा के हो भने नेपालभित्र अहिले विदेशी नागरिकलाई आउन दिनु भएन, पहिलो एक नम्बर आएका छन् त्यसलाई रोक्नै पर्यो।
जस्तो भारतबाट जसरी खुलम खुला मान्छेहरू प्रवेश गरिरहेछन् नि,
अनि अब दोस्रो भनेको जुन आफ्नै देशका जो नागरिक फर्किन्छन् भने उनीहरूलाई पनि आइसोलेसनमा राखेर र चेक गरेर मात्रै के हो त भनेदेखि
कम्तीमा सङ्क्रमण आएको छैन भन्ने ग्यारेन्टी त सरकारले लिनु पर्यो नि त, होइन?
पर्यो। त्यो त के भने सरकारले के भने गर्नु के भने पर्छ।
अब यो त एउटा स्वास्थ्य सचेतनाको पाटो भयो, सँगै यही बिचमा कालाबजारी मौलाउने केही हदसम्म त नियन्त्रण छ, प्रहरीले पनि राम्रो कदम चालिरहेछ, बरामदहरू गरिरहेछ, धेरै चिजहरू भइरहेछ नि। यसलाई चाहिँ के भन्ने अब यस्तो बेलामा पनि काला बजारी, कालका बजारी भनेको छु मैले चाहिँ, के भन्ने अब यस्तो कुरामा पनि मान्छे द्रव्यकै मोह हुँदो रहेछ होइन मान्छेलाई।
अब हेर्नुहोस्, सबभन्दा तपाईँले भन्नुहुन्छ भने जब के भने मानवीय सङ्कट पर्छ नि, मानवीय सङ्कट पर्दाखेरि पनि त्यसको मौका छोपेर त्यसबाट लाभ लिने जुन किसिमको व्यापारीहरू हुन्छ अथवा कुनै पनि व्यक्ति हुन्छ, ती भनेको अमानवीय, ती राष्ट्रका के भनेदेखि अपराधी हुन्, ती समाजका अपराधी हुन्।
हवाई यातायातमा हेर्नुहोस्,
अब अहिले के भने मान्छे के भने कुनै पनि अहिले के भनेदेखि नेपालले के भनेदेखि जो जीवन मरणको दोसाँधमा अथवा यो रोग के भने फैल्यो भने नागरिक कसरी बाँच्ने, दाजुभाइहरू पनि कसरी बाँच्ने भन्ने कुरा के आइरहेको छ भने यति बेला नाफा कमाउन भनेर त्यो मास्क लुकाउने, औषधिहरू पनि लुकाउने यो किसिमको प्रवृत्ति भनेको चाहिँ यो त फेरि यसको मतलब के भने आम नेपाली व्यापारीहरू सबैमा यो प्रवृत्ति भन्ने छैन, थोरै मान्छेमा छ, तर यो के भने धेरै घिनलाग्दो निन्दनीय के हो त एक किसिमको के भने यो अपराध हो। र यस्तो अपराधमा चाहिँ के भने
यो कानुनमा दण्ड सजायको व्यवस्था छ होइन, के के छ यसमा चाहिँ यस्तो कुराहरू भयो भने कालाबजारीको लागि?
एकदम किन अब हेर्नुहोस् यसको चाहिँ कानुनमा के भने जस्तो के भने यसमा चाहिँ कानुनमा के भने के व्यवस्था छ भने जस्तो अहिले म तपाईँलाई ऐनै उ गरेर म कुराकानी गर्छु के भने एउटा त यस्तो किसिमको जुन सरुवा रोग सम्बन्धी जुन किसिमका के भने प्रकोपहरूमा के भने रहन्छन् त्यसलाई नियन्त्रण गर्नको लागि हाम्रो कानुनहरू पर्याप्त मात्रामा रहेका छन्। जस्तो के भने सरुवा रोगहरू फैलेर महाप्रकोप फैलिन लाग्यो भने त्यति बेला के हो भने सरकारले निर्देशनहरू जारी गर्छ, नागरिकले यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर जारी गर्छ। अहिले पनि त सरकारले जारी गरेको छ नि। अब 25 जना भन्दा बढी के भनेदेखि मान्छेहरू भेला नहुनु भनेर आएको छ। त्यस्तै के भने भरिसके के भने काम नपुरे बाहिर ननिस्किनु भनेर आएको छ। यस्तो किसिमको के भने यो के भने सरुवा रोग र महाप्रकोप फैलेको बेला सरकारले दिएका निर्देशनहरू पालना गरेन भने के भनेदेखि यो के भने मुल्की अपराध संहिताको दफा 106 मा के व्यवस्था छ नि त्यस्तो निर्देशन उल्लङ्घन गर्नेहरूलाई 6 महिनासम्म कैद र 5000 रुपियाँसम्म के भनेदेखि जरिवाना हुने व्यवस्था छ एउटा के भने त्यो उल्लङ्घन गर्नेलाई।
यो निर्देशन उल्लङ्घन गरेन। अरू कालाबजारीको लागि के छ?
अब कालाबजारी गर्नेमा त अहिले हाम्रो त के भने यो चाहिँ प्रयोगै कम भएको छ, तर यो ऐन के भने हाम्रो अन्तर्राष्ट्रिय स्तरको ऐन छ, यो के भने कडा के भनेदेखि ऐन छ। हेर्नुहोस् त्यो के छ भने हाम्रो ऐन चाहिँ यो ऐन 32 सालमा आएको ऐन हो।
ए
यो कालाबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 सालमा आएको, तर यसलाई हामी के भने सरकारले के भने प्रयोगै गरेको छैन। तर यो ऐन त के छ नि, यो ऐन सरकारले प्रयोग गर्न चाह्यो भने प्रयोग के भने गर्न सक्छ। अहिले प्रयोग गरेका भने धेरै सीमित मान्छेहरूलाई मात्रै यसले के भनेदेखि प्रयोग गरिरहेको स्थिति छ। जस्तो भन्नुहोस् न, यो कालोबजारी के भने जुन के भनेदेखि सरकारले के भने कुनै सामानको मोल निर्धारण गरेको छ। अहिले भन्नुहोस् म्याक्सको के भने यतिमा के भनेदेखि बेच्ने भन्ला, अब अन्य औषधिहरू
ल मानौँ न कुनै पनि चिजको निर्धारित मूल्य एउटा सामान्य बजार भाउ जे छ
मूल्य सरकारले तोकेको छ अथवा के भने कम्पनीले के भनेदेखि कुनै उत्पादकहरूले तोकेको छ, त्योभन्दा के भनेदेखि बढी लियो भने कति कडा सजाय छ।
मूल्य
हेर्नुहोस् कालोबजारीमा सानो सजाय छ त 10 वर्षसम्म कैद हुन सक्छ।
ओहो हो,
कालोबजारीमा यदि के भनेदेखि सरकारले तोकेको मूल्य अथवा के भने उत्पादकले तोकेको मूल्य, वितरकले तोकेको मूल्यभन्दा बढी के भनेदेखि नाफा खाएर बिक्री गर्यो भने त्यसलाई 10 वर्षसम्म कैद हुन्छ।
10 वर्ष कैद।
त्यो त त्यहाँदेखि ज्यान मार्ने उद्योग सरहको मुद्दा भयो होइन, त्यति कठोर छ। त्यस्तै गरेर के भने कुनै पनि सामानको, जस्तो अहिले हाम्रो त मनपुरी छ यहाँ त हेर्नुहोस्, कानुनले के भन्छ भने कुनै पनि सामानको के भनेदेखि बिक्री गर्दाखेरि 20% भन्दा बढी नाफा खानु पाइँदैन। यहाँ त डबल पनि बेच्छन्, बुझेको छैन त?
प्रोडक्सन कस्टभन्दा 20% भन्दा बढी नाफा खान पाइँदैन।
होइन, प्रोडक्सन जम्मै के हो त भने उत्पादकले के भनेदेखि उपलब्ध जुन गराउँछ नि, वितरकले उपलब्ध गराउँछ, गराएको सामानमा 20% भन्दा बढी के भनेदेखि फाइदा लिन के भने पाइँदैन। यदि त्यसैले के भने त्यसरी फाइदा के भनेदेखि लिएको छ भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि 1 वर्षसम्म कैद हुन्छ। 20% भन्दा बढी के भने फाइदा के भने लियो भने 1 वर्ष कैद हुन्छ।
फाइदा लियो भने 1 वर्षसम्म कैद हुन्छ।
त्यस्तै गरेर माल वस्तुको विचलन भन्छ। कस्तो कहिले काहीँ कस्तो हुन्छ भने कुनै सरकारी डिलरहरूको के भने एजेन्ट भएर काम गरेको हुन्छ, डिलर भएर काम गरेको हुन्छ, त्यो सामान उसलाई किन दिएको त भन्दा सर्वसाधारण जनतालाई सुलभ तरिकाले उसले के भने बिक्री गरोस् र जनतालाई त्यो सुविधा पुगोस् भनेर के भनेदेखि त्यसरी के भने त्यो दिएको हुन्छ। अनि यहाँ कहिलेकाहीँ के गरिन्छ त त्यसको अत्यधिक नाफा लिनको लागि भने त्यो सामान चाहिँ एजेन्टहरूले, डिलरहरूले, जसले डिलरसिप लिएको छ नि, उसले के भने अर्को पसलवालालाई के भने दिएर महँगोमा बेचेर उनीहरू के भनेदेखि बढी के भने फाइदा गर्ने गर्छन्। यदि त्यस्तो के भने गरेको छ भने तिनीहरूलाई कैदसम्म हुन्छ, 5 वर्षसम्म कैद हुन्छ। ल कति कडाएर छ, 5 वर्षसम्म कैद हुन्छ।
कानुन त कडा रहेछ।
त्यसपछि अर्को के भने अहिले प्रश्न आयो नि, कृत्रिम अभाव सिर्जना गर्ने अनि लुकाएर के भने के गर्ने त भन्दा कि जम्माखोरी गर्ने भन्छ त्यसलाई।
अहिले जे चिज भइरहेछ
अहिले जे चिज के भने लुकाउने अनि त्यसपछि त्यसलाई के गर्ने त भने कृत्रिम अभाव के भने सिर्जना गर्ने अनि त्यसबाट महँगोमा बेच्ने। जस्तो ग्यासको कुरा आइरहेको छ, त्यस्तै गरेर यो के भनेदेखि औषधि के अरे औषधिहरूको कुनै कुरा आइरहेको छ, त्यस्तो गर्नलाई कति कडा, त्यसमा पनि 10 वर्ष कैद छ, 10 वर्ष कैद हुन्छ त्यस्तो गर्नलाई। अहिले जो मान्छे अस्ति पक्राउ गर्यो नि, अब कति कारबाही के भने कति सजाय गर्न 10 वर्षसम्म भन्छ, घटी पनि के भने सजाय गर्न सक्छ।
त्यो फरक,
तर के हो भने धेरै गम्भीर प्रकृतिको देखियो भयो भने त्यसलाई के हो त भने 10 वर्षसम्म कैद।
यो त गम्भीरै भयो नि, यहाँभन्दा गम्भीर के भन्छ, मान्छेको ज्यानको सवाल छ। उनीहरूलाई
त्यस कारण अहिले के अरे व्यापारीहरूले नि यो ऐन हेरेका छैनन्, तर सरकारले यो ऐन प्रयोग गरिदियो भने त मान्छे के भने 10 वर्ष जेल भने त सानो कुरा त होइन नि
अब कमसेकम फेरि अरू मान्छेले त्यो नगरोस्, पैसाको लोभ गर्दाखेरि 10 वर्षभित्र गयो भने राम्रै हुन्छ नि जनतालाई त, होइन सर?
हो। त्यस्तो भए के भने कडा। अब यही सन्दर्भमा अर्को भनौँ, कसैले के भने झुक्क्याएर वितरण गर्यो, के हो भनेदेखि कुनै सामग्री त के भनेदेखि कमर्सियल सामान छ अथवा डेट एक्सपायर छ, यो त राम्रो सामान हो भनेर त्यसरी बिक्री गरौँ, त्यसलाई 2 वर्षसम्म कैद हुन्छ है। अनि अर्को हेर्नुहोस्, औषधिमा मिसावट र मिसावट भएको औषधि पनि बिक्री गर्नु हुँदैन। औषधि त्यसको लागि के हो भने त्यसको चाहिँ ज्यानमा खतरा पुग्ने सम्भावना भयो भने जन्म कैदसम्म हुन्छ, 10 वर्षसम्म के भनेदेखि कैद हुन सक्छ।
त्यस्तोको लागि के छ?
अनि शरीरको कुनै शक्ति क्षीण हराउन सक्ने भएमा 10 वर्षसम्म कैद र जरिमाना हुन्छ। अब त्यस्तै गरेर यो अनि यसमा चाहिँ के हुन्छ, यो अब कसले उजुरी गर्ने त भन्ने कुरा आउँछ। यो उजुरी त एउटा मार्का पर्ने व्यक्तिले पनि के उजुरी गर्न सक्छ। उजुरी गर्यो भने त्यसपछि प्रहरीले कारबाही पक्राउ गरेर कारबाही गर्छ। अर्को कसैले भने मार्का नपर्ने अर्कै मान्छेले पनि यसले चाहिँ सामान लुकाएर राखेको छ, यसले चाहिँ सामान के भनेदेखि 20% भन्दा बढी महँगोमा बेचिरहेको छ, यसले के भने कृत्रिम के भने अभाव सिर्जना गरिरहेको छ भन्ने किसिमको अन्य मान्छेले पनि के भनेदेखि उजुरी गर्यो भने त्यो के हुन्छ भन्दाखेरि त्यो चाहिँ आम मान्छेले नगरोस्, व्यापारीले त्यस्तो नगरोस् भनेर त्यस्तो
खालि कानुनमा सबै चिज छ, कार्यान्वयनको खाँचो छ। यदि यो कार्यान्वयन हुने हो भने अहिलेका यी घुसखोरी
हजुर हो। त्यस्तो जाहेर दिने मान्छेलाई के हुन्छ भने कमिसन दिन्छ सरकारले।
ए
जस्तो के भनेदेखि 1 लाखको पक्राउ गर्यो गइराइदियो भने त्यो उजुर गर्ने मान्छेले 20,000 रुपियाँ भेट्छ, 20% भेट्छ।
ए
त्यसकारण कानुन चाहिँ के हो भने यस्तो किसिमको कठोर के भने कानुनहरू के भने छ। अब अहिले के भने अस्ति नै केही व्यापारीहरूलाई केही सामानहरू के भने म्याक्स लुकाएको भनेर के भनेदेखि पक्राउ के गरेको छ।
बरामद गर्यो।
अब अहिले चाहिँ म खास गरेर म आम व्यापारीहरूलाई म एउटा व्यक्तिगत रूपमा एउटा नागरिकको हैसियतले पनि के अनुरोध गर्छु भनेदेखि यो भनेको मानवीय के भनेदेखि सहयोग गर्ने बेला, मानवीय सङ्कट बेलाको हो। यो अहिले सहयोग गर्ने भनेको मानवीय के भने सहयोग गर्ने कुरा हो। र यो अवस्थामा आफूले सकेको सहयोग सङ्कटमा परेकोलाई के गर्नुपर्छ। यो अवस्थामा कृत्रिम अभाव सिर्जना गरेर के नाफाको लोभ लालचमा यस्तो काम गर्नु मानवता विरोधी कुरा हो। र दोस्रो कुरा के हो भने अहिले यो जुन कानुन के जुन विद्यमान छ, यो कानुनको फन्दामा पर्यो भने कठोर सजाय के भने हुन्छ, त्यसबाट के अरे बच्न के उपाय हुँदैन। त्यसकारण व्यापारीहरूलाई र के भनेदेखि एउटा सतर्क भएर चाहिँ सामग्रीहरूको बिक्री गर्ने, सहज रूपले उपलब्ध गराउने,
त्यही भनौँ न, अब हाम्रो जो जसले त्यो काम गर्नुहुन्छ उहाँहरूलाई हामी यति मात्र भनौँ कि चौटा खान खोज्दा झोलमा डुबेर मर्नु होला, ख्याल गर्नुहोस्।
डुबेर अवस्था नआओस् बस।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।